कृष्ण ओलीको त्यो जुन अभियानपछि त मैले आएको 5 वटा फिल्म पनि रिजेक्सन भयो मेरो साइडबाट रिजेक्ट।
अब अहिले चाहिँ काले दाई आइरहेछ।
हजुर हजुर।
हो, काले दाईमा चाहिँ गोरे मान्छे के गरिरहेछ? काम गर्ने जे आए पनि हजुर
सुरुको दिनमा त अप्सनै थिएन नि, जसरी काम गर्नु नै थियो क्या, कसरी पाउला भन्ने। मैले आफूले लगानी गरेँ भने अझै मेरो जिम्मेवारी बढी हुन्छ र राम्रो प्रोडक्ट निकाल्न सक्छु भन्ने हुन्छ। मैले दुई फेर मौका मिस गरेँ सन्नी दिललाई भेट्ने। त्यो टिभी फिल्मीमा हुँदाखेरि पनि गएर हाम्रो दिपक दाई क्यामेराम्यानले चाहिँ कहाँ गएर कुना गएर फोटो खिचेर आएछ होइन।
म पनि त्यति बेलामा होइन,
अनि आमा उहाँको सानै बेग्लै त्यहाँ पुरा फोटो देखाएर हामीले खिच्यौँ भनेर।
भोलिपल्ट
राम्रो कुरा छ मैले भनिदिएको, छ मैले भनिदिएको, राम्रो डिम्पल रहेछ नि सन्ध्याको माया पानको पात।
सन्ध्या पनि भन्ने लास्टमा। Sabasta Entertainment. Let's talk. Hey, let's talk आज शिशिर भण्डारी जी हुनुहुन्छ भनौँ कि शिशिर भण्डारी छ भनौँ कि शिशिर भण्डारी आउनु भएको छ भनौँ, I don't know होइन, किनभने we are like very close to each other. He is younger brother to me. उहाँलाई तपाईँ भनौँ कि त भनौँ कि तिमी भनौँ, कन्फ्युज भइरहेको छु। सो या अब यो बिच बिचमा त तपाईँ तिमी जे आयो भने पनि हामी इन्टरभ्यू चाहिँ जारी गर्छौँ। स्वागत छ।
धेरै धेरै धन्यवाद। ल कुराकानी गरौँ भन्ने प्रोग्राम होइन यो।
अब Let's talk नेपालीमा होइन, हामी पहिला डुएट सोज गर्थ्यौँ कुनै जमानामा होइन, अहिले चाहिँ इन्टरभ्यू लिने सौभाग्य भएको छ मैले, यसको लागि धेरै धेरै धन्यवाद। सो सोसियल वर्कर भनौँ कि मिडिया पर्सनालिटी भनौँ कि कलाकार भनौँ?
मलाई त शिशिर भण्डारी भन्दा हुन्छ नि अगाडिपट्टि।
तर कुरा निकाल्दा शिशिर भण्डारीको फेरि शिशिर भण्डारी भनेर चिनायो भने धेरै पर्सनल कुरा निस्किन्छ होइन, त्यो पर्सनल कुरा त भन्न मन छैन होला।
मलाई त्यो नामभित्र धेरै पर्सनल कुराहरू छ भन्न खोजेँ।
अब आज अलिकति प्रोफेसनल कुरा गरौँ भनेर चाहिँ होइन, केबाट चिनाएर सुरु गरौँ भनेर, किनभने दर्शकहरूले यति धेरै माया गरिसकेका छन् because of यो सोसियल वर्क होइन, कलाकारिता लिमिटेड बनाएको थियो भने अब अहिले चाहिँ सोसियल वर्कले यो एभ्रिवेयर हो। अब कुन कुरा चाहिँ ले चाहिँ बढी मलाई चिनुन् भन्ने इच्छा छ शिशिरको?
मलाई आफूलाई भन्दा त म कलाकार, सञ्चारकर्मी भन्दै मलाई मजा लाग्छ। अब सामाजिक अभियन्ता पनि भन्नुहुन्छ कति कतिले, कतिले समाज सेवामा समाजसेवी पनि भन्नुहुन्छ। यद्यपि चाहिँ मैले सञ्चारकर्मी भएरै चाहिँ समाजसेवाको एउटा चाहिँ बाटो रोजेको र चाहिँ सञ्चारकै माध्यमबाट समाजलाई परिवर्तन गर्न खोजिरहेको भएर चाहिँ सञ्चारकर्मी कलाकार भन्दा मलाई मजा लाग्छ।
अब यो रिसेन्ट कामको कुरा गर्नु पर्दाखेरि फिल्मलाई एकछिन साइडमा राखेर अहिले आफ्नै च्यानल जुन अहिले ग्रोथ भइरहेछ होइन, सो साँच्चै लागेको थियो जब आफूले हुन्छ नि मिडियामा काम गर्दाखेरि युट्युबले यति धेरै मार्केट लिएला अनि फेरि आफू पछि युट्युबमै बढी सक्रिय भइएला, कलाकारितालाई झन्डै झन्डै अब त म कलाकारिता बरु गर्दिनँ यो गर्छु भन्ने पनि एउटा माहौल थियो होला होइन?
हजुर हजुर। अहिले पछिल्लो समय त त्यही जस्तै भइरहेछ। जस्तो मैले पछिल्लो समय कृष्ण ओलीको त्यो जुन अभियानपछि त मैले आएको 5 वटा फिल्म पनि रिजेक्सन भयो मेरो साइडबाट, रिजेक्ट गरेँ भनेपछि त अलिकति फिल्मप्रति चाहिँ म अलिकति अब ल भोक लाग्यो अब कलाकारिताको, अथवा अब चाहिँ गर्नुपर्छ भनेपछि मात्रै गरिरहेको छु एक्टरहरू।
कस्ता फिल्मको अफर आएको थियो? 5वटा फिल्म भनेको त एकदमै धेरै हो नि होइन, नम्बर्स वाइज आफ्नो ग्रोथको लागि पनि एज अ कलाकार।
अहिले हेर्दाखेरि त्यो फिल्महरू चली पनि सके मैले त्यो नगर्ने भनेका फिल्महरू राम्रो रिजल्ट त दिएको छैन। त्यस हिसाबले म अब ठिकै भयो भन्ने पनि भनिरहेको छु होइन।
ए अँ, हुन त नेपाली फिल्ममा 100मा 1%ले त राम्रो गरेर हुन्छ होइन?
यद्यपि मलाई त फिल्म हिट भएर कलाकारमा रुचाइएको त होइन, मेरो आफ्नो क्यारेक्टरले मैले त्यहाँ आफूले गरेको प्रस्तुतिले गर्दाखेरि नै याद गरिरहनु भएको छ। कति असफल चलचित्रहरूमा पनि मेरो रोल चाहिँ दर्शकहरूले रुचाउनु भएको छ।
हो, एक्ज्याक्टली होइन। सो अब अहिले चाहिँ काले दाई आइरहेछ।
हजुर हजुर।
हो, काले दाईमा चाहिँ गोरे मान्छे के गरिरहेछ? शिशिर त गोरे होइन,
नर्मली अब फेरि काले दाई टाइटलले कालै मान्छे खोज्न थाले भए त अलिक गाह्रो पनि हुन्थ्यो प्रड्युसरहरूलाई है।
के लाइक डार्क मेकअप गरेर देखिया हो कि भनेर?
अलि मलाई गाह्रै पर्छ। मलाई कालो बनाउने चाहिँ रोल्पा रोग भन्ने चलचित्रमा, अनि म फर्स्टमा चाहिँ गएँ रोल्पा गएँ होइन।
ए अँ, हामीले हेरेको थियौँ। अँ
अनि त्यसपछि मलाई मेरो भर्खर फेरि अब सेभ गरेपछि झनै गोरो हुन्छ क्या म।
अँ
नर्मली अब यो अलिकति यो क्लिन गरेपछि झनै गोरो हुन्छ होइन, कसरी कालो बनाउने यो मान्छेलाई भन्ने बिग बजेट त्यहाँ लगानी हुन्छ होइन।
ए अँ, कटौती हुन्छ होला अलि यतातिर।
अनि त्यहाँ चाहिँ रोल्पामा एउटा हाँडीको पिँधबाट चाहिँ कालो झिकेर ल्याएर अनि यताउता दले ब्यालेन्स गरायो क्या, त्यो त मिलाउन त मिल्यो नि त।
सिरियसली? अँ, टोन मिलाउन। अँ
अनि मिलाए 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 पछि त छुट्टिँदै जाँदो रहेछ भन्नाले त्यो झर्दै झर्दै जाने, अनि त्यसपछि फेरि आइहाल्ने आफ्नो औकातमा होइन।
ए औकात पनि गोरो औकातमा होइन, अलिकति नराम्रो औकात चाहिँ
गाह्रो चाहिँ कालो बनाउनु छ। यद्यपि यो क्यारेक्टर चाहिँ काले दाईको चाहिँ भन्नाले एउटा अर्को सहायक क्यारेक्टर हो, जो काले दाई हुनुहुन्छ उहाँ इन्द्रजी, उहाँ आफूमा कालो पनि हुनुहुन्छ मान्छे, तर मेरो चाहिँ गोरो क्यारेक्टर छ र गोरोमा पनि एउटा चाहिँ कालो सेड भएको क्यारेक्टर छ भनेर यो भिलेन पनि हो र
डाइनामिक क्यारेक्टर चाहिँ पोजिटिभ भिलेन दुइटै।
नेगेटिभको
अब हुन त कस्तो हुन्छ भने हामीले देखिएको शिशिरको रुचाइएको क्यारेक्टर चाहिँ कमेडी नै हो।
हो।
कमेडी देखिएन भने शिशिरको हामी मुभी हेर्दैनौँ भन्ने पनि दर्शकहरू हुनुहुन्छ होला होइन। सो या त्यो कमेडी धेरै छ कि नेगेटिभ मात्र भयो भने ला नेगेटिभ त मान्छेले मन पराउँदैनन् भन्ने छ।
नेगेटिभ जस्तो म रिसेन्टली मेरो सुन्तलीलाई भगाइलो झिल्केले भन्ने फिल्ममा म नेगेटिभ साइडमा थिएँ। त्यो क्यारेक्टर म धेरै अवार्डहरूमा चाहिँ बेस्ट भिलेनको नोमिनेसनमा पनि परेको थियो, तर त्यो क्यारेक्टरलाई यति धेरै मान्छेले रुचाउनु भयो कि म त कसो कल्पना पनि गर्न सक्दिनँ। त्यो अलिकति धेरै प्रिमियर सोहरू अथवा च्यारिटी सोहरू भएको थियो, पछि चाहिँ मलाई केटीहरूले बढी खोजिरहनु भएको थियो कि लाउरे कहाँ हुनुहुन्छ, लाउरे क्यारेक्टर कहाँ हुनुहुन्छ भनेर होइन। म एजेड जस्तो पनि देखाएको थिएँ, 35 वर्ष हाराहारीको एउटा लाउरे क्यारेक्टर मैले वहन गरेँ हिसाबले। देख्दा रियलमा देख्दा त ऊ तपाईँ त सानै हुँदो रहेछ, यो क्यारेक्टर कस्तो भन्ने खालको भन्छ नि, त्यो मन पराउने भिलेन थियो क्या। त्यसमा कमेडी भरपुर थियो। त्यो एउटा चाहिँ भिलेन भन्ने बित्तिकै त्यसले चाहिँ नराम्रै गर्छ अथवा बिगार्छ मात्रै भन्ने होइन, एकदमै कमिक वेमा चाहिँ नराम्रो काम गर्ने गर्थे, त्यो खालको हो।
खालि गाली मात्र गर्ने होइन।
यसमा पनि एउटा चाहिँ कमेडीलाई मैले छुट्याएको छैन, हरेक सिन मेरो कमेडीले भरपुर छ काले दाईमा, र चाहिँ त्यस हुँदाहुँदै पनि एउटा कथावस्तु बोकेको क्यारेक्टर
हामीले भिडियो हेर्दाखेरि चाहिँ आर्मीको कथा पनि छ जस्तो लाग्यो होइन, यसमा पनि केही
हो। कहीँ कतै गएर त्यो पात्र त्यहाँ त्योसँग जोत्छ भन्ने नर्मली पुरै फेरि आर्मीकै चलचित्र चाहिँ होइन यो।
ओके सो लाइक क्यारेक्टरको डिफ्रेन्ट डिफ्रेन्ट सेट छ भनिसकेपछि आफूलाई पनि मनपर्ने यो क्यारेक्टरको चाहिँ यो राम्रो छ भने जस्तो कुन चाहिँ पछि लागेको छ आफ्नो क्यारेक्टरको फिल्ममा?
मलाई त नेगेटिभै मनपर्छ जहिले पनि। मैले भिलेनको रोल आयो भने मैले यस भनिहाल्छु हरेक क्यारेक्टरमा। जस्तो
सुरुको दिनमा यो थिएन होला, I mean like जब करियर
सुरुको दिनमा त अप्सनै थिएन नि, जसरी काम गर्नु नै थियो क्या, कसरी पाउला भन्ने।
अहिले चाहिँ खालि भिलेन गर्न पाए हुन्छ जस्तो लाग्छ।
भिलेन चाहिँ मजा लाग्छ क्या, भिलेनको फेरि त्यो हिरो समान रोल पनि हुँदैन, थ्रु आउट फिल्मभित्र 20 25 30 दिन 40 दिन लाग्ने पनि हुँदैन, तपाईँको त 5-7 दिन काम छ, त्यसमा भ्याइन्छ।
ए भनेपछि आजकल टाइमको म्यानेजमेन्टले गर्दा बरु भिलेनै रोल दिउन्, कम्ती होस् अनि त्यसमै गरौँ जस्तो लाग्छ।
अनि त्यसलाई आछा खासा म बनाइहाल्छु भन्ने चाहिँ हुन्छ।
अब फ्रिडम मजाले पाइयो होला कि न्यू मेकर्स हुनुहुन्थ्यो होइन, फिल्म बनाउँदाखेरि धेरै बुझे आफू नै थियो होला, पढ्दा पनि मिडिया पनि बुझेको आफू नै थियो होला होइन।
त्यति धेरै उ लिइनँ मैले। ठ्याक्कै यो फिल्म गरिरहँदा म अर्को समर लभ भन्ने चलचित्रको पनि सुटिङमा थिएँ, अलि अगाडि छायाङ्कन भएको यो चलचित्र है, त्यस हिसाबले समर लभ उहिले आएर पनि त्यो के भइसक्यो होइन। अब त्यस हिसाबले अनि दुईवटा फिल्मको ब्यालेन्स गर्न खोज्दाखेरि मैले झन् झन् समर लभको त स्टोरी कहीँ कतै पनि तोडमोड गर्न नमिल्ने क्यारेक्टर थियो उतापट्टिको, किनकि एउटा चाहिँ
अलरेडी सेट उपन्यास भयो,
उपन्यासमा आधारित भएर यतापट्टि पनि मैले उताको दबाबले गर्दाखेरि यता पनि धेरै चेन्ज चाहिँ गर्न सकेँ किन पाइनँ, तर चाहिँ आफूले सेटमा दिने कुराहरू चाहिँ आफ्नो आइरहेको कुरा त म रोक्न सक्दिनँ, त्यो कुराहरू चाहिँ दिइरहेको हुन्छु।
कमेडी नै दिइरह।
कमेडी
ओके सो अब अहिले चाहिँ अरू केही काम भइरहेछ, अब अपकमिङ यस पछाडि फिल्मको के के छ योजना?
फिल्मको मेरो त अहिले रिसेन्टली यही सत्रमा नै घनचक्कर भन्ने अर्को चलचित्र लाग्ने कुरा थियो, तर त्यो चलचित्रको मेकरहरूले खोइ अहिले प्रमोसन पनि थालनी गर्नुभएको छैन, त्यस हिसाबले म ढुक्क भएँ त्यो डेटमा यो चलचित्र लाग्दैन भनेर। त्यो अर्को चलचित्रको मलाई अलिकति गाह्रो पनि हुन्थ्यो होला यसरी एउटै डेटमा दुईवटा चलचित्र लाग्यो भए, त्यो राम्रो भयो। र अर्को चलचित्र उ हुँदैछ। मैले अब पछिल्लो समय विराज दाईको साङ्लो भन्ने चलचित्रमा गेस्ट अपिरेन्स गरेँ र फिल्ममा त त्यति अब त फिल्म गर्दैन पनि भन्नु थाले कि हो है मेकरहरूले, अलि अरू अरू काम गर्दाखेरि त्यस्तो धेरै अफर पनि अहिले आइरहेको छैन मेरो सो।
बढी अलि अरू अरू काममा इङ्गेज। विगत 5वटा नाइ भनिसकेपछि आउन थाल्नुभयो झन् 5वटा नाइ भने यहाँ आउँछ होइन।
होइन, विकास सरले पनि 9 1 5 बनाउनु भयो त्यस्तो।
ए भनेपछि 5 भने चाहिँ पछि पनि आउन सक्छ भन्ने एउटा ऊ भयो होइन, आधार भयो। सो या अनि अब you're into making to है, म्युजिक भिडियोजमा पनि हामीले खुब देखिरहेछौँ है, भनेपछि मेकर भएर पनि आउने चान्सेस छ, film maker, video maker.
हो, फिल्म मेकर त्यो त मेरो Dream प्रोजेक्टै हो। मैले कथा त अहिलेदेखि नै धेरै सोध्छु कि फिल्मको कथाहरू यस्तो हुनसक्छ भनेर। अचेल
कति टाइम लाग्छ सुशीला आउनुलाई?
अहिले मलाई आउन धेरै धेरै अझै धेरै टाइम लाग्छ धेरै, किनभने त्यहाँ मैले चाहिँ स्क्रिप्ट लेखिरहँदा म आफू चाहिँ त्यो इन्भेस्ट गर्ने पावर पनि त्यहाँ हुन पऱ्यो भन्ने सोचिरहेको हुन्छु। किन भन्दाखेरि मैले आफूले लगानी गरेँ भने अझै मेरो जिम्मेवारी बढी हुन्छ र राम्रो प्रोडक्ट निकाल्न सक्छु भन्ने हुन्छ। अरू त्यहाँ जोडिनु भयो भने पनि उहाँहरूलाई पनि बचाउँ र चाहिँ आफू पनि बाँचौँ भन्ने हुन्छ। फिल्म मेकिङ भन्ने बित्तिकै अब चाहिँ माइनसमा जाने खेल जस्तो हुन थालिसक्यो, त्यो नगरौँ भन्ने नै सिद्धान्त हुन्छ। राम्रो ब्यानर चाहिँ निर्माण गर्न सकौँ आइसकेपछि।
ओके, ब्यानर बनाउने नै प्लानिङमा हो आजकल चाहिँ सो अब ब्याक टु ब्याक फिल्महरू पनि हेरेर होला कि व्यस्त भएर हेर्न पाएको छैन?
हो।
लास्ट टाइम कुन नेपाली मुभी हेरेको थियो?
मैले नेपाली मुभी प्रसाद
जाडो महिनामा लास्ट मङ्सिरमा रिलिज भयो होइन प्रसाद?
हेरेको थिएँ।
अन्त अर्को मङ्सिर आउनु थालिसक्यो।
प्रसाद हेरेपछि मैले मुभीहरू हेरेको छैन, किनकि म त्यो अब अलि अलि बढी नै फिल्म बुझ्ने भएँ कि, अनि त्यो मेरो जनराको मुभीहरू चाहिँ सस्पेन्स थ्रिलर मुभीहरू मलाई बढी मनपर्छ, त्यो अनि कम हुन्छ।
जुन नेपालमा सस्पेन्स थ्रिलर फिल्म खासै चल्दैन फेरि।
प्रसाद चाहिँ म त्यो एउटा भन्छ साँगुरो कथा थियो थाहा छ मलाई, किन भन्दाखेरि धेरै थिएन, लार्ज क्यानभासको मुभी होइन, त्यही पनि त्योलाई पनि कसरी प्रेजेन्ट भएको छ, त्यो प्रेजेन्टेसन कस्तो छ भन्ने हिसाबले मात्रै मैले त्यो चलचित्र हेरेँ, राम्रो पाएँ।
सो त्यस पछाडि कुनै पनि फिल्मले ट्रेलर हेर्दाखेरि जाम्ने जस्तो लागेन?
त्यसपछि भएन भन्नाले देखिरहेकै कुराहरू देखेँ मैले, त्यही भएर।
सो लाइक अपकमिङ मुभी कुनै ट्रेलर हेर्दाखेरि यो मुभी चाहिँ म हेर्छु भने जस्तो?
नेपाली फिल्म है ट्रेलर हेर्दाखेरि
नेपाली, हिन्दी चाहिँ भन्ने होला फेरि, हिन्दी
होइन, मैले साउथ इन्डियन मुभीहरू बढी हेरिरहेको छु मैले घरमा हुँदा चाहिँ, किनकि त्यो साउथ इन्डस्ट्रीले त हिन्दी इन्डस्ट्रीलाई पनि बलिउडलाई पनि अलिकति मातै दिइसक्यो होइन, भन्नाले उनीहरूले लो बजेटमा राम्रो फिल्महरू बनाउँछ क्या।
झन्डै
हुन त त्यहाँ पनि बिग बजेटका फिल्महरू हुन्छन्, यद्यपि म चाहिँ लो बजेटका फिल्महरू मेरो मेकिङमा बन्यो भने पनि भोलि राम्रो स्टोरीमा लो बजेटका मुभीहरू बनाउने मेरो कन्सेप्ट हो। त्यसैले नेपाली फिल्महरू त्यति धेरै पनि आइरहेको छैन अहिले होइन, पहिलाको भन्दा त कमै भइरहेछ।
मेकिङ पनि धेरै भएर आउँदैन।
छैन।
सो ट्रेलर पनि कुनै पनि फिल्म दिमागमै छैन।
मैले ट्रेलर पनि पछिल्लो समय पासवर्ड हेरेको थिएँ, पासवर्डको ट्रेलर हेरेको थिएँ। अनि त्यो ट्रेलर हेर्दाखेरि पनि अब देखाउन त उहाँहरूले धेरै ठुलो क्यानभास देखाउन खोज्नु भयो, यद्यपि चाहिँ हलमै तान्न सकेन।
अनि
सन्नी दिदी हुँदा हुँदै पनि
ओके, नभए चाहिँ हेर्ने जाने प्लान थियो, अझ फुल फ्लेजमा सनी भएको भए एउटा गाना थियो, गाना उसमै हेरिहाल्यो, युट्युबमै हेरिहाल्यो भनेर।
होइन, सन्नी दिदी हुँदा हुँदै पनि तानेन क्या मलाई।
Okay, so you into so much Sunny indirectly भन्नुपर्दा होइन, एकदम मनपर्छ। हिन्दी मुभी सबै हेरिसकेको छ।
होइन त दिदीले भेट्ने मौका पाएँ नि दिदी तपाईँले?
मैले मौका पाएँ होइन, I know you're jealous. Okay, I hope you're
मैले दुई फेर मौका मिस गरिसकेँ सन्नी दिदीलाई भेट्ने।
yeah.
त्यो टिभी फिल्मीमा हुँदाखेरि पनि गएर हाम्रो दिपक दाई क्यामेराम्यानले चाहिँ कहाँ गएर कुना गएर फोटो खिचेर आएछ होइन।
म पनि त्यति बेलामा होइन,
अनि आमा उहाँको सानै बेग्लै त्यहाँ पुरा फोटो देखाएर हामीले खिच्यौँ भनेर।
भोलिपल्ट पुरा हाम्रो पुरा मिटिङ हलमै होइन मजाले कुरा पनि भएको थियो अलिअलि। Anyways, that was fun days होइन, एकदम रमाइलो दिनहरू थियो। सो या, अब हामीले कुराकानी चाहिँ फिल्मको कुराकानी धेरै गऱ्यौँ होइन।
हो हो।
अब you are a singer too, अनि कहिले कहिले हामी भिडियोमा देखिरहेको हुन्छ पुरा दोहोरी गाउँदै होइन, इन्जोय गरेर पनि देखिरहेको हुन्छ। कस्तो खालको चाहिँ हो लाइक सिसीले के के एक्सप्लोर गरेर आजकल
मलाई चाहिँ गर्न चाहिँ सबै कुराहरू मन लाग्छ, आफूलाई नलेज भएको कुराहरू। जसो म भने नि अब मेकिङको लागि स्क्रिप्ट राइटिङ पनि गर्दैछु होइन, मलाई लिरिक्सहरू लेख्न मन लाग्छ, सिङ्गिङ पनि म भयङ्कर सिङ्गर त होइन, यद्यपि चाहिँ आफू सुहाउँदो गीतहरू गाउन चाहिँ मन लागिरहेको हुन्छ। त्यस हिसाबले यो जुनीमा सबै गरौँ भन्छ नि, जुन कुराहरू जानेका कुरा छन् र चाहिँ आफू चाहिँ यतिको गर्दा चाहिँ ठिक हुन्छ है भन्ने खालको कुराहरू चाहिँ सबै गरौँ।
जानेको कुराहरू?
र सबै गरिरहँदाखेरि कतैबाट पनि छ्या भन्ने चाहिँ भइरहेको छैन, वाह वाही नै पाइरहेको छु।
एक्ज्याक्टली। ओके, सो दोहोरीको अलिकति चलिरहेको ट्रेन्डमा होइन, कुनै दुई लाइन हाम्रो दर्शकको लागि प्रशस्त एन्टरटेनमेन्टबाट शिशिरको मुखारविन्दबाट जाओस्।
ए बा, मलाई अस्ति एकजना अग्रज भनेर हामी एजेड व्यक्तिले ओहो हजुरको दोहोरी हेरेको थिएँ, फोटो खिचौँ भनेर खिच्नुभयो, अनि रिसेन्टली अपलोड पनि गरिहाल्नुभयो, दोहोरी गायक शिशिर भण्डारीसँग एक क्लिक हुन्छ
दोहोरी गाएपछि
मलाई दोहोरी गायक भनेर चिन्न थाल्नु भएछ भने क्या अचम्म लाग्यो। भनेपछि
रमाइलो होइन त्यो पनि।
अन्य सेक्टरमा नदेखिएका मान्छेहरूले त्यहाँनिर चाहिँ चिन्नुभयो, अनि त्यसपछि त्यो ठान्नुभयो क्या मलाई होइन। त्यसैले मैले दोहोरी गाएको, मैले इन्द्रेणी प्रोग्राममा गएको हो, त्यहाँ पनि त्यो झन् 30 लाख हाराहारी एउटा भिडियो भ्युज भएको छ। अनि पछि हाम्रो बहिनी कमला घिमिरे बहिनीसँगको पनि 20 लाख हाराहारी भ्युज गएको छ। त्यस हिसाबले जे जे गाइरहेको छु त्यो राम्रो भइरहेछ भने अनि कतै नदेखेका दर्शकहरूले पनि त्यहाँ देखेको कारणले त्यो छाप पनि परिरहेछ।
ओके, त्यसपछि यो छापलाई छोड्दै एउटा हुन्छ नि एकदम स्पोन्टेनियस वेमा अब यो माहौललाई अलिकति क्याच गर्ने हिसाबमा, किनभने एकदम हुन्छ नि दोहोरी गाउने मान्छेहरूको दिमाग चाँडो चल्छ अनि शब्द पनि टक्क फुटिहाल्छ जस्तो लाग्छ होइन। So let's see how do you do it, एउटा माहौललाई दोहोरी बनाउने टाइप।
हे राम्रो कुरा छ मैले भन्द्याको, छ मैले भन्द्याको, राम्रो डिम्पल रहेछ नि सन्ध्याको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
सन्ध्या पनि होइन लास्टमा। नाइस, अर्को आइदिए कस्तो मजा हुन्थ्यो होइन।
एक्लै खेल्न त।
Next time I learn that है। Thank you so much CC, टाइमको लागि, फिल्मको लागि शुभकामना छ। जाँदा जाँदै
मेरा प्रिय दर्शकहरूले कतिलाई चाहिँ म कलाकार हो भन्ने पनि म सामाजिक यो क्षेत्रमा आएर काम गरिरहँदाखेरि धेरैलाई थाहा छैन यो कुराहरू।
त्यस्तो पनि छ र?
छ एकदमै।
कस्तो अचम्म लाग्यो त मलाई सुन्दा।
म 18-19वटा मुभी गरिसकेँ। यद्यपि चाहिँ हामीले सोचेभन्दा धेरै अडियन्स हुनुहुन्छ नि नेपालमा। हामीले पो अब अलिकति खेल्छौँ अनि आफूलाई हिट ठान्छौँ, तर त्यो होइन कि सबैमा छाप छोड्न सकिएको छैन।
है, त्यही त।
धेरैले चलेका कलाकारहरूले पनि चाहिँ प्रदीप खड्का अनमोल केसी नचिन्ने पनि हुनुहुन्छ नि, गएर हजुरआमा हजुरबुवाहरूलाई सोधौँ नि त उहाँले चिन्नुहुन्न नि त। त्यो वर्गहरू एउटा चाहिँ लाई पनि चाहिँ यो सामाजिक वेबाट चाहिँ टच हुँदो रहेछ भनौँ न, चिन्ने माध्यम मिल्दो रहेछ। त्यस हिसाबले कतिले ऊ गर्नुभएको छ अनि कतिले चाहिँ तपाईँ फिल्ममा पनि आउनु पऱ्यो भनेर पनि कमेन्ट आउँछ मलाई अहिले होइन। अनि तर म मुभीहरू गरिरहेकै हुन्छु रेगुलर। हजुरहरूले चाहिँ मेरो चलचित्र यो असोज 17 गते फुलपातीको अघिल्लो दिनबाट काले दाई चलचित्र आउँदैछ। यो चलचित्रले एउटा तपाईँकै समाजको कथा वस्तु बोकेको छ। जातीय विभेद देख्नुभयो होला आफ्नो समाजमा। तपाईँहरूले यदि सहरमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, मजाले यो चलचित्रहरू हेर्नुहोस्, यो चलचित्रलाई माया गर्नुहोस् र चाहिँ भरपुर मनोरञ्जनको साथमा एउटा सन्देश पनि लिएर चाहिँ फर्किनुहोस्। आफ्नो दसैँलाई राम्रो बनाउनुहोस्, आफ्नो दसैँलाई चाहिँ अलिकति दमदारै बनाउनुहोस्, यही नै भन्न चाहन्छु। सबैलाई दसैँको धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद। प्रशंसनीय कामलाई एकदमै अगाडि बढाउँदै एकदमै शुभकामना दिन चाहन्छु, अझ राम्रो गर्दै जानु होला।
हस्, thank you.
Thank you so much. Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.